म दिलीप गुरुङ। आजको यो हाम्रो 69 क्विन्स गोर्खा इन्जिनियर बर्थडेको सेलिब्रेसन भनौँ, त्यसको चाहिँ आज म कोअर्डिनेटर पनि प्लस आजको उद्घोषक पनि मै हो।
बोलिरहनु।
गर्दाखेरि आज हामी चाहिँ पेरन ब्यारेकको अफसर मेसमा यसरी 69 वर्षको बर्थडे मनाउँदैछौँ। त्यसको लागि सम्पूर्ण क्युजी परिवार प्लस क्युजीको भान्जा भान्जी गेस्टहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। धन्यवाद।
तपाईँ कति वर्ष हुँदा यहाँ आउनुभएको थियो यो ब्यारेकमा? प्यारेन्ट ब्यारेकमा
म सुरुमा भर्ती भएर आउँदा 18 वर्ष हुँदाखेरि यहाँ आएको थिएँ पहिला फर्स्ट टाइममा। अहिले त्यसको 3 गुणा बढी हुन लाग्यो। स्टिलमा यहाँ आएर
कति वर्ष बस्नुभयो त? 18 वर्ष आउँदा भन्दा तपाईँ भर्खरको हुनुहुन्थ्यो, कति वर्ष बस्नुभयो यहाँ?
यहाँ म धेरै बस्ने मौका पाएन, किनकि म प्रायः जसो युके।
होइन, टोटल भनौँ न।
टोटल अब म यहाँ झन्डै 17 वर्ष भनौँ, आदेखि पेन्सन जाँदाखेरि 17 वर्ष यहाँ।
17 वर्ष यहाँ बस्नुभयो होइन?
हजुर,
17 वर्षपछि अहिले हेर्दा तपाईँले के देख्नुभयो परिवर्तन यहाँ?
चेन्जेसहरू धेरै छ। यो पुरानो ब्यारेकहरू देख्दाखेरि अब हामीलाई अलिकति नराम्रो लाग्छ, आफू बसेको खेलेको ठाउँ। तर चेन्जेसहरू धेरै भएको छ। यो हामी खेल्ने ठाउँ थियो, त्यो चाहिँ अहिले सबै कन्टेनरहरू राखेको छ। अनि रुखहरू चाहिँ यथावत देख्दाखेरि रमाइलो पनि लाग्छ। पर्टिकुलरली यो अफसर मेसमा अब हामीलाई अलिकति त्यस्तो अवजत गर्ने चान्स कम्ती हुन्थ्यो र अहिले चाहिँ हामीले क्रस रोड मार्फत चाहिँ यो चलाउन पाउँदाखेरि हामीलाई नै अब गौरव लागेको छ। अनि पोहोर पनि हामीले यसरी मनाएँ गर्दाखेरि यो चाहिँ कन्टिन्यू होस् भन्ने हामी चाहन्छौँ।
अब तपाईँको नम्बरी होइन, अब साथीहरूलाई केही सन्देश छ कि भन्नुहोस् न, युके भएको साथीहरूलाई अझै।
अब अफकोर्स सबै क्युजी परिवारलाई चाहिँ आजको यो कार्यक्रमप्रति welcome गर्न चाहन्छु। सधैँ यसरी नै अब रमाइलो भएर मान्न सकौँ।
हामी सबै हङकङमा भएको हाम्रो क्युजीको मेम्बरहरू आज यहाँ पेरन बारेको क्युजेस मेसमा जम्मा भएको छ हाम्रो यो 69 एनिभर्सरीको लागि। अनि अहिलेसम्म धेरै मान्छे आइसक्नु भएको छ, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु र आउने वर्षहरूमा पनि हामीले यो ठाउँमा फेरि मान्ने कार्यक्रमहरू चलिरहनेछ भन्ने आशा गर्दै सब।
अनि मामा, तपाईँ कति वर्षमा यो ब्यारेकमा आइपुग्नु भएको थियो? कति वर्षमा?
म यहाँ पहिले भयो, म यहाँ 1967, 66मा यहाँ आइपुगेको सिक्समा।
1966मा। अनि कति वर्ष बस्नुभयो यहाँ?
म यहाँ 89सम्म बसेँ।
हजुर।
त्यहाँबाट नेपाल गएर रिटायर भएको।
अहिले तपाईँ रिटायर भएर फेरि यहाँ आउँदा तपाईँलाई कस्तो भइरहेको छ यो ठाउँ देख्दा?
यो एकदम आफ्नो घर जस्तै लाग्छ। यो चाहिँ हाम्रो अफसरहरूको मेस थियो, क्युजेस मेस।
हजुर।
हामी यो आउँदाखेरि हामीलाई एकदम पहिलेको सम्झनाहरू आउँछ।
When a Gurkha training squadron RE was formed. The British officers were drawn from the Corps of Royal Engineers, the 1st King George's own Bengal Sappers and Miners, 2nd Queen Victoria's own Sappers and Miners, and the 3rd Royal Bombay Sappers and Miners. Gurkha officers and other ranks were drawn from 2nd Gurkhas, 6th Gurkhas, and 10th Gurkhas. 67 Squadron was raised in 1949 and